सबैलाई गुड मर्निङ र नमस्कार। आज म तपाईहरुलाई आज 14 फेब्रुअरी, 15 फेब्रुअरी, आज शिवरात्रि, सबैलाई शिवरात्रिको शुभकामना गर्दै म आज तपाईहरुलाई यहाँ नागाल्यान्ड कोहिमामा शिवरात्रि अब मनाउनेले कस्तो मनाउँछ तपाईहरुलाई हल्का सा एउटा भिडियो देखाउँदैछु। र म आज चाहिँ उहाँ एकजनाले बोलाएको छ, जाखामामा विनोद कुमारले। अब उनीहरूलाई गएर उठाएर आएर तल यहाँ बाइपास शिव मन्दिरमा गएर दर्शन गरेर फेरि छोड्नु जाँदैछु। र त्यतिसम्मको भिडियोमा के के हुन्छ तपाईँहरूलाई देखाउँदै म जाँदैछु है। र अहिले चाहिँ म यहाँ घरदेखि अब निस्किनु खोजेको, यहाँ यसको पनि दोकान छ र म यहाँ निस्किनु खोजेको। ल है, हेर्दै जाउँ। म यहाँदेखि अब सुरु गर्दैछु है। आजको कस्तो हुन्छ भिडियो हेर्दै गरौँ। बिहान चाहिँ टन्नै घाम लाग्छ। अनि बेलुका चाहिँ घाम छिटै हराउँछ यहाँ चाहिँ। र नागाल्यान्डमा अब यहाँ चानमारीमा पनि मन्दिर त छ, र अहिले चाहिँ यो बाइपास भन्नेमा एउटा शिव मन्दिर छ। त्यो चाहिँ मतलब जस्तो चानमारीमा अब थुप्रै मन्दिर छ, नेपालीको, यता बङ्गालीको, बिहारीको। अनि बाइपासमा चाहिँ मतलब बिहारीले गर्छ, तर सबै जान्छ। र आज चाहिँ सन्डे हो र पुरै दोकान सोकान बन्द हुन्छ, मार्केट बन्द हुन्छ, किनभने यो यहाँ चाहिँ सबै चर्च जान्छ। र आज ठिक्कको शिवरात्रि पनि परेको रहेछ र सबैले यो शिवरात्रि, आजको 2026 सालको शिवरात्रि चाहिँ सबैले राम्रोसँगले मनाओस्, राम्रोसँगले शिव भगवान्लाई खुसी गरोस्, सबैले आशीर्वाद पाओस् भन्दै म सबैलाई शुभकामना गर्दैछु। र म अहिले यहाँ जेल कोलोनी पुग्न आँटेको छु। र म यहाँदेखि सिधै जाखामासम्म भिडियो बनाउँछु, तर स्पिडमा भिडियो चाहिँ मलाई पछाडि काटिदिन्छु, स्पिड बनाइदिन्छु। ल। यता माथि भयो मिनिस्ट्री जाने, यतादेखि जान सक्थ्यो, भए पनि म चाहिँ यता बिहारीदेखि जाने हो। ल। यो जेल कोलोनी हो। आज सन्डेमा पनि मासु दोकान त कुन कुन खोल्छ, अब ट्याक्स तिरेको हुन्छ नि यिनीहरूले। सन्डेमा केएमसीलाई ट्याक्स तिर्यो भने चाहिँ दोकान खोल्न दिन सक्छ, दिन्छ। ट्याक्स तिर्नु पऱ्यो अब महिनाको। ल, बिहारी हिल जङ्सन आइपुग्यो। अब म चाहिँ यता इम्फाल रोड जाने हो, राइट साइडमा, लेफ्ट साइड गयो भने टाउन जान्छ। अब जति पनि प्रायः हिन्दूहरू छ, उनीहरूले चाहिँ मान्छ, अब शिवरात्रि मान्छ। अनि क्रिस्चियनहरू चाहिँ आज सन्डे हो, चर्च जान्छ। मैले चाहिँ यताको भिडियो देखाउनु पाएको थिएन न्यु रिजर्भतिरको, आज चाहिँ न्यु रिजर्भ भएर जाँदैछु ल जाखामा। अनि हर्नबिल फेस्टिभल लाग्नेतिर विनोद कुमार चाहिँ उतै बस्छ। यो भयो आइओसी पेट्रोल पम्प। मोहनखोला पुग्ने बेला भयो अब। र को कोले हेरेको छ, यो रास्ता चाहिँ इम्फाल जाने रास्ता यही हो। अघि माथिदेखि नाम्दा आउँदा पनि यता नाम्ने थियो, यता तल गयो भने इजी जान्छ। अघि भनेको थिएँ नि, जेल कोलोनीदेखि यता मिनिस्ट्री जान्छ, मोहनखोला नाम्छ भने यतै नाम्छ यो जङ्सनमा। यिनीहरू चाहिँ सबै मोहनखोला हो।
लेरी लाग्छ, लेरी कलोनी। अनि भनेको जस्तो आज शिवरात्रिको दिन नागाल्यान्डमा पनि जग्गा जग्गामा त हिन्दू मान्छेहरू हुने जग्गामा मान्छ, प्रायः डिमापुर, कोहिमा, अब सबै डिस्ट्रिक्ट डिस्ट्रिक्टमा अब प्लेन मान्छेहरू हिलडुल त बसेकै हुन्छ। मान्नु त मान्छ भए पनि अब थाहा, आज शिवरात्रि भनेर थाहा त हुन्छ, भए पनि अब यति खास आसाम उता बाहिरतिर जस्तो त हुन्न यहाँ। अब गाउँघरमा भयो भने चाहिँ अब शिवरात्रि आज सबैले मान्छ। नागाल्यान्डमा पनि मान्दा मान्छ भए पनि जस्तो ठुल्ठुलो मन्दिरहरू छैन। यता सिधा गयो भने तल लेरी कलोनी जान्छ। यहाँ चाहिँ मतलब बर्खा सिजनमा सधैँ माटो गिरिबस्छ। यता माथि गयो भने एनएसटी ग्यारेज छ, जति पनि नागाल्यान्डको एनएसटी बासहरू छ यहाँ ग्यारेज छ, यहीँ बनाउँछ। अब यहाँदेखि चाहिँ लेरी कलोनी खतम हुन्छ, डायरी फार्म आउँछ। अनि डायरी फार्म आयो, डायरी फार्मको पछि न्यू रिजर्भ, त्यो चाहिँ न्यू रिजर्भ तल जानुपर्छ, नागाल्यान्ड पुलिस हेडक्वार्टर एनएपी। यहाँ लेफ्ट साइडमा तल डायरी फार्म छ। डायरी फार्म भनेको थाहै होला सबैलाई। अब गाई गोरु पालेर दुध निस्काउने पहिलादेखि अहिले पनि छ। उयो गेट देखेको छ नि तल। यहाँ चाहिँ के नाम छ, पहिला अब अर्कै नाम राखेको थियो, पहिला चाहिँ हामी डायरी फार्म भन्थ्यो। अनि यता माथि गयो भने पनि यो तल जान्छ, यो लेफ्ट साइड तल जान्छ न्यू रिजर्भ। यता माथि पनि सबै पुलिसहरू अफिसरहरू बस्छ क्वार्टर क्वार्टर क्वार्टरमा। ल, यो भयो न्यू रिजर्भ, पहिला चेकपोस्ट थियो, अहिले चाहिँ सबैतिर चेकपोस्ट उठाइदिएको लागि यहाँ पनि उठाइदियो। अब चाहिँ नागाल्यान्डमा चेकपोस्ट भन्नु त यो इम्फाल बोर्डरमा, माउ खुजुमा गेट, इम्फाल नागाल्यान्ड बोर्डरमा र आसाम डिमापुरमा त्यस्तोमा चेकपोस्ट हुन्छ। भित्रभित्र गएपछि सबै उठाइदिएको छ। अब चाहिँ न्यू रिजर्भ पार हुन्छ, त्यहाँदेखि फेसेमा एरिया आउँछ, फेसेमा बस्ती, फेसेमादेखि किगुमा, अनि किगुमा र फेसेमा र किगुमा बिचमा छ हर्नबिल फेस्टिभल। यता चाहिँ पानीको दुःख छैन। बस्ती बस्ती साइडमा जस्तो कोहिमामा हामी बस्नेमा पानीको दुःख छ, यो बस्ती बस्ती एरियामा चाहिँ पानीको दुःख छैन, त्यही हो। अनि जति पनि गाडीहरू सर्भिसिङ गर्नुको लागि चाहिँ यतै आउँछ। आफै पनि धुलाउन सक्छ, उनीहरूलाई पनि धुलाउनु दिन सक्छ। यो चाहिँ अब फेसेमा एरिया पर्छ, सबै गाडी धुलाउनेहरू छ यहाँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, थुप्रो छ यता। आफू पनि धुलाउन सक्छ। यहाँ सातवटा, सातवटा त यहीँ छ। उनीहरूले पनि धुलाइदिन्छ र आफ्नो खुसीले धुलाउँछ भन्दा पनि सक्छ। यहाँ आठवटा, यो भएर यता पनि छ आठवटा। अब यता भए पानीको दुःख हुन्न, त्यही भएर यहाँ नौवटा। अनि यो तल पनि छ सर्भिसिङ, तल त बन्द गरेको छ होला, ताला मारेको छ। आठवटा भयो, यो नौवटा, यहाँ 10वटा। अनि यता माथि रास्तामा पनि छ, यहाँ 11वटा, यहाँ पनि छ 12वटा। अनि अगाडि पनि छ, अनि उता यो जाखामा पनि छ, एउटा दुईवटा जस्तो छ होला जाखामा नपुग्ने अगाडि। यो भयो केएफसी गोदाम, जस्तो रासन, गभर्मेन्ट चामलहरू के के आउँछ त्यसको गोदाम यहाँ छ माथि। कतिवटा भयो? 12वटा, यहाँ एउटा 13, यो भयो 14, यो भयो 15वटा, यो यता माथि चाहिँ यो 16, यहाँदेखि चाहिँ अब उता छैन 16वटा। अनि यो फेसेमा बस्तीसम्म छैन, त्यहाँदेखि फेसेमादेखि छैन, उता फेसेमा पार भएपछि चाहिँ यहाँ रहेछ एउटा, कतिवटा भयो बिर्सेँ। अनि उता जाखामा नपुग्ने अगाडि, आर्मी क्याम्प नपुग्ने अगाडि एउटा दुईवटा छ, दुईवटा न तिनवटा छ, दुईवटा त थियो। यता त्यो नदी छ क्या, त्यही भएर अब पानीको दुःख छैन। र यताको फेसेमा बस्तीको मान्छेले यता जोसेमा बस्तीकोले, अरू बस्तीकोले चाहिँ पानी बिक्री गर्छ। यिनीहरूले चाहिँ यता जाखामा यो साउथर्न एरिया भन्छ यता, यिनीहरूले चाहिँ पानी बिक्री गर्दैन भन्छ। आएर गाडी धुलाऊ, कपडा कति ल्याएर धुलाउँछ धुलाऊ, बोकेर लानु दिन्न फेरि। जस्तो ड्रम हुँदै बोकेर लानु दिन्न। यो भयो फेसेमा बस्ती। अब यस्तै हो फेसेमा, त्यहाँदेखि किगुमा, त्यहाँदेखि यता तल गयो भने मिमा, अनि यता सिधा गयो भने चाहिँ जाखामा, त्यहाँदेखि बिसेमा, अनि खोजुमा, खोजुमा लास्ट हो, त्यहाँदेखि माउ आउँछ। नेपाल बोर्डर खोजुमा लास्ट छ। यता अनि भित्र यता भित्र बस्तीहरू थुप्रो छ नि, जस्तो अब घिदेमा, अनि किचुमा, अनि यता भित्र साइडमा दिहोमा, सिहोमा थुप्रो मा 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 मात्रै छ नि। यो जग्गामा चाहिँ लाइन स्लिप भएको अस्ति जस्तै ठुलो लाइन स्लिप भएर कति 2-3 महिना बन्द भयो नि, यही जग्गामा, यही जग्गा। यो माथिको चाहिँ मतलब हर्नबिल फेस्टिभलदेखि मतलब यो एक साइड हो, निस्किने मात्रै रास्ता, इन्ट्री त अगाडि छ। र हर्नबिल फेस्टिभल भन्ने फेस्टिभल गर्ने जग्गा चाहिँ यही माथिको डाँडामा छ। ल, यही हो हर्नबिल फेस्टिभलको एन्ट्री गेट हो, नागा हेरिटेज भिलेज लेखेको छ नि, यही हो। यसको माथि जान्छ हर्नबिल फेस्टिभल, यतै गर्छ। अब हामी त अब गाडी चलाउँछौँ, फेस्टिभलहरू तपाईँहरूलाई देखाउन सक्दैन, के गर्नु, हामी चाहिँ त्यही हो, रास्ताघाट देखाउन सक्छौँ। अब यता चाहिँ किगुमा पर्छ, फेसेमा पार भएर यो किगुमा पेट्रोल पम्प। यो पेट्रोल पम्पमा विनोद कुँवरको पान दोकान छ, मिसेसको। अब हाम्रो उता आसामको कोही कोही इम्फालतिर आयो भने इम्फालदेखि घुर्दाखेरि यहीँ छ रेमघाट नागाली गाउँको विनोद कुँवरको मिसेसले गर्छ दोकान। र उनीहरू बस्ने चाहिँ यहाँ तल हो। ल, यता सिधा गयो भने चाहिँ इम्फाल, अनि विनोदको बस्ने घर चाहिँ यतै तल छ है। ल, अब यिनीहरूको चाहिँ मतलब मालिकको यो सो के भन्छ यसलाई, अब के समिल त्यस्तोहरू छ। ल, म चाहिँ यहाँ पुग्यो र तपाईँलाई बस्तीको खेती देखाइदिन्छु है। ल, उयो चाहिँ आर्मी क्याम्प हो, जाखामाको आसाम राइफल क्याम्प। अनि यो चाहिँ अलकत्रा बनाउने मेसिन होला। यो खेतीहरू यहाँ धमाधम पानी लगाउँदैछ अब। ल, म चाहिँ अब जाने हो, यिनीहरू बसेकोमा हेर्दै गरौँ है। यो यिनीहरू पनि रेडी भएर निस्किँदै रहेछ। ल, शिवरात्रि मनाउनु दर्शन गर्नु जाँदैछ भाइले नि। ल, अब यहाँदेखि गएर शिवरात्रि मनाउने दर्शन गर्नु जाँदैछ। अनि उयो डाँडामा चाहिँ फेस्टिभलहरू मान्छ, उयो डाँडा। ल। शिवरात्रिमा शिव भगवान्लाई दर्शन गर्नु जाँदैछ। अनि यहाँ चाहिँ यिनीहरू छ, दर्शन गर्नु गएको होइन आज शिवरात्रि, शिव भगवान् दर्शन गर्नु। ल, अब यहाँदेखि अब जाने हो। ल, ल, अब यहाँदेखि गएर उहाँ बाइपासमा गएर कस्तो हुन्छ दर्शन गरेको देखाउँछु। ल है, हेर्दै गरौँ। ल। बाइपासको शिव मन्दिर भन्ने यही हो। र म त दर्शन गर्नु गइनँ र विनोद कुँवरहरू गएको छ।
यो भयो बाइपास भन्ने, पहिला लाइन स्लिप हुने जग्गा यो भन्ने यही हो। कति साल अगाडि यहाँ लाइन स्लिप हुँदाखेरि हाम्रो ग्रिफ कम्पनीले बनाइदिएको यो शिव मन्दिर अहिले भयो होला, 22-23 साल भयो होला। ल। अब भनेको जस्तो यही हो।
आशो देवानां पुनरो विजायते श्रीवसु देवानां नमोऽस्तु देवता पुनरो विजायते स योनिं परिपश्यन्त। ॐ उग्रस्य ॐ उग्रस्य भीमस्य धान्तस्य धोनिस्य देवता अग्नि देवता वासो देवता हृदय स्वाहा अग्निगं सदा स्वाहा वसुगं पशुपतये केनकाय देवानां पुनरो महाकालिकाय देवानां लोहिताय स्वाहा लोहिताय स्वाहा वसवे स्वाहा वसवे स्वाहा वसवे स्वाहा वसवे स्वाहा भवाय स्वाहा रुद्राय स्वाहा पतवे स्वाहा पतये स्वाहा लोहिताय स्वाहा तपते स्वाहा तपमानाय स्वाहा तप्ताय स्वाहा तप्साय स्वाहा मध्व्य स्वाहा मध्व्य स्वाहा शुभ्य स्वाहा सुमध्य स्वाहा शुभ्य स्वाहा सुतले स्वाहा सुते स्वाहा सुचमानाय स्वाहा मध्य स्वाहा सोते स्वाहा रोहिताय स्वाहा पशुपताय स्वाहा उषाय स्वाहा प्रजापताय स्वाहा सोमाय स्वाहा विषय स्वाहा सीताय स्वाहा सुते स्वाहा सुचमानाय।
यो भयो डिमापुर रोड हो। यहाँ चाहिँ धमाधम चल्दैछ यिनीहरू।
चलिए, श्रृंगी के धारा पात्र को छिद्र को बंद कीजिए। सारे जलपात्र में, हाँ, सब में जल भरिए। दूध। ये ढकिए ऊपर से। बोलेंगे ओम। काल के कलित कपाल काल कुल भार, बोले हर हर शंभो, हर हर महादेव शंभो, काशी विश्वनाथ गंगे, हर हर महादेव शंभो, काशी विश्वनाथ। कैलाशी काशी के वासी अमरनाथ दुख भंजन हो, कैलाशी काशी के वासी अमरनाथ दुख भंजन हो। शोणित कपाल काल कुल भालक कलित कपाल काल कुल भाल, भजे हर हर शम्भो हर हर।
भर्खर आरती गरेर सकेछ। अनि कस्तो छ म देखाउँछु। ल। आज चाहिँ यस्तै मनाउँदैछ। ल, भगवान्को, शिव भगवान्को। ल, एक राउन्ड मारिदियो। ल। ल, कोहिमा बाइपास शिव मन्दिर भन्ने यही हो। ल, आज शिव भगवान्को पूजा गर्न आएको। ल। सबै धमाधम आफ्नो आएर पूजा गर्नु खोज्दैछ। ल। ल, अहिले चाहिँ पूजापाठ गरेर अब गर्दैछ तिनीहरूले, विनोदहरूले। उनीहरूले गरेर त्यहाँदेखि इम्फाल जाने रोड बनाउने भनेको चाहिँ यो अहिले यो तल गाडी आएको छ नि, देखेको छ, यो गाडी आएको यहाँदेखि गएर त्यो तल तल उता तल उडाएर गाडी गएको छ, त्यता भएर यतादेखि जान्छ।
ल, अब हामी चाहिँ यहाँदेखि एकछिनमा जाँदैछु। अनि आजको चाहिँ शिवरात्रिको पूजापाठ कस्तो भयो? ल। ल, अब चाहिँ हामीहरू यहाँदेखि बाटो लाग्दैछौँ। अब आज शिवरात्रिको दर्शन गरेर हामी जाँदैछ है। ल। ल, हामी चाहिँ अहिले यहाँ घरमा आइपुग्यो विनोदकोमा। यहाँ भने जस्तै पानीको दुःख छैन यहाँ चाहिँ। हाम्रो कोइमामा त भयङ्कर दुःख छ। के गर्नु, पानीको टेन्सन नाइ बस्ती बस्तीमा। उहाँ टाउनमा बसेर पो दुःख हुन्छ त हौ, यहाँ त पानीको टेन्सनै छैन। ल। पानीको टेन्सन छैन, यस्तो छ। लुगा हल्का धुलाइयो। ल, अब चाहिँ यहाँदेखि गएर सिधै बारीमा गएर हल्का सा बारी खन्ने हो, कस्तो हुन्छ म देखाउँदै गर्छु है। ल, अब म एकछिनमा यहाँदेखि निस्किने हो। फिका चिया, हल्का सा चिया खाने हो, भोक भोक लागेको छ। ल, अब यहाँदेखि गएर बारीमा गएर बारी खन्ने हो, अनि त्यसको बादमा के कस्तो हुन्छ देखाउँछु है। ल। ल, म चाहिँ अहिले घरमा आइपुगेँ र अहिले म यस्तो बारीमा छु। भनेको जस्तो आज सन्डे हो, सन्डेमा आधी बेला चाहिँ म काम गरेर आएर हल्का सा बगानमा हान्छु भनेको छु। र आज चाहिँ यहाँ अस्ति आधी हानेको थियो, त्यसमा हान्दैछु। त्यसमा चाहिँ अब के लगाउने अहिले म भन्छु। भर्खर भर्खरको अघि मन्दिरमा गएर आएको। आज चाहिँ महाशिवरात्रि, अनि यस्तो छ। आज यहाँ हान्छु र उयो तल हान्छु, कस्तो हुन्छ हेर्दै जाउँ है। ल, र आज चाहिँ शिवरात्रिको सबैलाई शुभकामना भन्दै म तपाईँलाई मेरो तर्फदेखि अब सबैलाई महादेवको आशीर्वाद सदैव पुगोस् भनेर आश गर्दैछु। र यसपालि 2026-27मा पनि सधैँ राम्रो होस् ल है। म यसमा हान्छु अब, अनि कस्तो कस्तो हुन्छ देखाउँछु है, हेर्दै जाउँ। ल, आज चाहिँ भनेको जस्तो काम गर्यो र हल्का सा यहाँ अब आलु त हुँदैन भन्दै भए पनि नामसम्म लगाइराखेको, भएन भने यहाँ मकै लगाइदिने हो। अनि बिन्स त लगाउँदैन, मकै लगाइदिने। र भनेको जस्तो त्यहाँ यता अब तल जान्छु। यो सागहरू त अब उठाउनु निकै टाइम हुन्छ। त्यहाँ खन्छु, त्यहाँ चाहिँ पनि खनेर राख्छु। त्यहाँ चाहिँ अब खनेर केही लगाउँदैन, उता पनि केही लगाएको छैन। र यति खनेर राखिदिन्छु, पछि भयो भने कस्तो लगाउँछु भनिदिन्छु। र आजको भिडियो चाहिँ अब भनेको जस्तो कस्तो भयो आज बिहान, आज शिवरात्रि रहेछ। सबैलाई अझै पनि सबैलाई विस गर्दैछु शिवरात्रिको, अनि राम्रो होस् सबैलाई भनेर म आजको मेरो जति भिडियो छ कस्तो भयो तपाईँहरूले भनिदिनु होला। र आजको लागि म यति नै गर्दै सबैलाई बाई बाई भन्दै गुड नाइट भन्दै जाँदैछु है। ल, कस्तो लाग्यो भनिदिनु होला।